च्यालेन्जै हो। 1 नम्बर हामी चन्द्र ढकालले ठोक्छौँ, 2 नम्बर योगेश भट्टले ठोक्छौँ, 3 नम्बर त्यहाँको मेयर अमिर मादेनलाई चाहिँ हामी लखेट्छौँ, त्यो फुङलिङबाटै हामी लखेट्छौँ।
अच्छा, लगाइनुहुन्छ?
जो जुन रूपमा उपस्थित हुँदैछ नि उसले घरबारविहीन बनाइदिन्छौँ हामी, होइन? 3 नम्बर। 4 नम्बर जो त्यहाँ चाहिँ ठेकापटाको आसमा चाहिँ आफ्नै समुदायमाथि खनिया छ, आफ्नो च्यानको खल्डो आफै खनिरहेछ, आफ्नो खुट्टा आफै बञ्चर हानिरहेछ नि इन्द्र के अरे, त्यसलाई पनि हामी बाँकी राख्दैनौँ।
हाम्रो जो शरीर छ नि, यसमा देशको एउटा पनि भ्रष्टाचारको पैसा गएको छैन। उहाँ जस्तै भ्रष्टाचारी होइन। गोली ठोक्नेले पनि सोच्नै पर्छ एकपल्ट, होइन?
तपाईँले भ्रष्टाचारी त्यत्तिकै भन्न पाइँदैन है फेरि।
सुन्नु,
उहाँ एकदम स्वच्छ छविका मान्छे, जनताले चुनेको मेयरलाई तपाईँ अहिले आएर तपाईँ त्यो भ्रष्टाचारी भन्नु पाइन्छ?
यो किनभने
कुन आधारमा भन्नुहुन्छ उहाँलाई भ्रष्टाचारी? ल भन्नुहोस् त,
कसैको पैसा खाएर पैसाको बलमा जनताको आवाज डुबाउने चाहिँ को?
कसको पैसा खायो ल भन्नुहोस्।
चन्द्र ढकाल।
मेयरले जुन रूपमा धम्की दियो नि, मैले पनि हेरिरहेको छु, धेरै संसारले हेरिरहेछ। यदि उहाँले बन्दुक जनताले हान्ने कुरा गर्छ भने त्यसको 24 घन्टाभित्र उसको छातीमा गोली पड्किन्छ। म ठोक्काका साथ कुरा गर्छु। त्यो
त्यत्रो हिम्मत छ तपाईँहरूसँग?
किन छैन? मैले भन्नुभयो त्यहाँ चाहिँ चन्द्र ढकालका केही मोतियारहरू छन् जसले चाहिँ 1-2 पैसा बिकेका छन्, त्यसको अमिर मादेन पनि हो, ऊ बिकेर हो। किनभने अमिर मादेन हिजो त्यहाँ मेयर हुनुभन्दा अगाडि त्यहाँ चाहिँ मुकुमलङमा केबलकार बनाउनु हुँदैन भनेर बोल्ने त्यो अमिर मादेन हो। आज त्यहाँ मेयर भइसकेपछि रातारात चाहिँ कसरी उसको बोली चेन्ज भयो भन्दाखेरि उसले त किन यहाँ छ, किनेर बोले हो त्यो त हामीले त्यतिको त विश्लेषण गर्न सक्छौँ नि त।
यति बेला पाथिभरा क्षेत्र मुकुमलुङ परिसरमा नो केबलकार र केबलकार बनाउनै पर्छ एनी how भन्ने पक्ष बीच दोहोरो झडप भइरहेको छ, मारामारी चलिरहेको छ। आखिर किन त्यस्तो भइरहेको छ? यसको बारेमा आज हामी युवा नेता, अभियन्ता, राजनीतिक रूपले सक्रिय युवा चाहिँ नेताहरू आज हामीसँग हुनुहुन्छ। उहाँहरूसँग म धेरै लामो भूमिका नगरिकन म फटाफट विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। सर्वप्रथम यहाँ हाम्रो जेन्टल लावती हुनुहुन्छ, त्यसै गरी यता हाम्रो करण बार सिराई हुनुहुन्छ। उहाँहरू दुवैलाई म एकमुष्ट स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अहिले तपाईँहरूको जो पहिचानको आन्दोलन अथवा तपाईँहरूको मुख भनेर तपाईँहरूले आन्दोलन गरिरहनु भएको छ, तपाईँहरूको आन्दोलनको हालत के भइरहेको छ?
अहिले पनि निरन्तर आन्दोलन जारी छ। भर्खरै रिपोर्टिङ आए अनुसार चाहिँ त्यहाँ सशस्त्रहरू चाहिँ 150-200 जनाको सङ्ख्या चाहिँ डोजर हाल्ने काम चाहिँ हुँदैछ भन्ने हाम्रो सूचना आएको छ। र हाम्रो योद्धाहरू पनि त्यहाँ संरक्षण गर्ने टिम पनि त्यहाँ भिड्नको लागि चाहिँ चारैतिरबाट फुङलिङ के अरे काफ्ले पार्टीमा जम्मा हुँदैछन्, हाम्रो टिम पनि रोक्नको लागि।
सक्नुहुन्छ र? राज्य पुरै धनाढ्य, चन्द्र ढकाल जस्तो धनाढ्य नेपालको धनी मान्छे लागि परेको छ।
होइन,
तपाईँहरूको आन्दोलनले के गर्छ?
जनताको अगाडि को ठुलो को के भन्ने हुँदैन, सबैभन्दा ठुलो जनता हो। जनताले जस्तै चन्द्र ढकाल त के सिङ्गो सरकारलाई परिवर्तन गर्ने, सिङ्गो व्यवस्थालाई परिवर्तन गर्ने शक्ति जनतामा हुन्छ। त्यसले गर्दाखेरि त्यो हामी कुनै हालतमा केबलकार बनाउन दिँदैनौँ। त्यो 1 2 3 हामी ठोक्काका साथ हामी भन्न सक्छौँ।
तपाईँहरू बनाउन दिँदैनौ, बन्दैन भन्नुहुन्छ। धनाढ्य चाहिँ बिजनेसम्यान र तिनलाई साथ दिनेहरू अनि राज्य पक्ष लागि परेको छ। ल तपाईँले भनेकै भाषा भनौँ, 150 पुलिसहरू सेनाहरू त्यहाँ बसेर बन्दुक बोकेर चाहिँ बसेर बनाइरहेको छ, तपाईँहरू के गर्नुहुन्छ?
त्यो चाहिँ के हो भन्दाखेरि उनीहरू डराइराखेका छन्। डराएको कारणले सुरक्षा फौजसहित चाहिँ त्यहाँ के अरे काम गर्न खोजिरहेछन्। यदि त्यहाँ जनताले चाहेको भए त किन त्यहाँ चाहिँ सुरक्षाकर्मी राख्नुपर्छ र, होइन? त्यसले गर्दा जो बनाउनु खोजिरहेको छ उनीहरू डराइराखेका छन् हामीसँग।
अनि डराएर गोली चलाएपछि के हुन्छ?
गोली भनेको के हो? गोली भन्ने कुरा त दिमागले बनाउने चिज हो। त्यो गोली, त्यो बन्दुक भन्ने चाहिँ राज्यसँग मात्र हुँदैन। भोलि राज्यले जबरजस्ती त्यहाँ जनताले दबाउने काम गर्यो भने त्यो जनताले पनि त्यो गोली, त्यो बारुद, त्यो बन्दुक बनाउने स्थिति निर्माण हुनेछ। त्यसले गर्दाखेरि त्यो रूपमा राज्य लाग्नु हुँदैन भन्ने कुरा हो।
राज्यसँग अहिले पुलिस सेनाहरूसँग अहिले हतियार छ, आधुनिक हतियार छ, तपाईँ कहिले बनाएर अनि भिड्छु यस्तो कुरा नगर्नुहोस् न।
होइन, सुन्नुहोस्, त्यो पुलिस सेना भनेको के हो भन्दाखेरि, गोली बारुद के हो भन्दाखेरि जनतालाई सुरक्षा गर्नको लागि पुलिस प्रशासन बनाएको हो।
तपाईँहरू यस्तो हावादारी कुरा गर्ने।
तर जनताले गोली हान्नको लागि बनाएको होइन नि त। जनताको करले चाहिँ उनीहरूले जाहिर खाएर अनि जनताले नै गोली हान्नको लागि बनाएको हो भने त्यो पुलिस प्रशासन खारेज गरे हुन्छ।
अनि माथिको आदेश आएपछि उहाँले त चलाउनु पर्यो भन्नुभयो।
त्यसले गर्दाखेरि को माथिको आदेश, माथि को हो?
अब त्यहाँ फुङलिङ नगरपालिकाको मेयर अमिर मादेनले नै भन्नुभएको छ, म खुद स्वयंले उहाँलाई इन्टरभ्यू लिँदाखेरि गोली ठोकेर भए पनि बन्छ केबल कार, तपाईँहरू विकास विरोधी अरे।
यो देश होइन, अमिर मादेन को हो? होइन, अमिर मादेन को हो त?
उहाँ त त्यहाँको प्रमुख हो नि, त्यहाँको नगर प्रमुख हो नि,
त्यो नगर प्रमुख कसले बनायो त?
एबिसिडी जनताले बनायो,
अनि त्यो एबिसिडी जनताले बनाएको प्रमुखले जनताले गोली हान्नु मिल्छ?
अब हान्छु अब बनाउँछु भन्दैछ त ऊ त शक्ति पावरमा छ,
अनि उसले हान्छ भने जनताले उहाँलाई गोली हान्छ, हान्दैन त?
जनतासँग गोली छ र
जनताले गोली बनाउन सक्दैन।
कहिले बनाउनुहुन्छ तपाईँहरू?
लिम्बूको त घर घरमा बन्दुक हुन्छ, भरुवा बन्दुक पनि बन्दुकै हो, पड्किन्छ नि त, उसले भन्दा अगाडि पड्काउँछन् त्यहाँ।
भोर बन्दुक एलएमजी जस्ता चाहिँ आधुनिक हतियारहरू बोकेर आइरहेछ, तपाईँ भोर बन्दुकको कहाँ हुनुहुन्छ हौ तपाईँ जेनरलजी?
त्यस्तै भयो भने त्यो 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 आधुनिक हतियार भन्ने कुरा दोस्रो कुरा हो। त्यो हतियार त अहिलेको जमानामा, अहिलेको आधुनिक जमानामा त्यस्ता हतियार त कति प्रयोग गर्न सकिन्छ नि, गर्नै पर्यो भने। तर मेयरले जुन रूपमा धम्की दियो नि, मैले पनि हेरिरहेको छु, धेरै संसारले हेरिरहेको छ। यदि उहाँले बन्दुक जनताले हान्ने कुरा गर्छ भने त्यसको 24 घन्टाभित्र उसको छातीमा गोली पड्किन्छ। म ठोक्काका साथ कुरा गर्छु त्यो।
त्यत्रो हिम्मत छ तपाईँहरूसँग?
किन छैन? मैले भनिसकेँ नि त, त्यस्ता संसारमा भएका हतियारहरू अहिलेको आधुनिक जमानामा बन्दैन, खरिद गर्न सकिँदैन, ल्याउन सकिँदैन, बनाउन सकिँदैन। त्यसले गर्दा दिमागले बनाउने कुरा हो, प्रविधिको योग हो यो
तपाईँहरूसँग खाली हात छ अनि आवाज छ, हात र आवाज बाहेक अरू के छ?
होइन। यो अहिलेको हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन भनेका छौँ। शान्तिपूर्ण आन्दोलन भनेको बोलीले गर्ने हो, शान्तिपूर्ण रूपमा गर्ने हो। हामीले सरकारले विज्ञप्ति दिएका छौँ, ज्ञापन पत्र दिएका छौँ, अमिर मादेनलाई खबरदारी गरेका छौँ र केपी ओली सरकारले पनि हामीले भनिसकेका छौँ, गृह मन्त्रालयले भनिसकेका छौँ।
खोइ त तपाईँको ज्ञापन पत्र
यो शान्तिपूर्ण आन्दोलनमा चाहिँ उहाँहरू अराजक रूपमा आउनुहुन्छ भने के उहाँहरूले चाहिँ त्यहाँ मुकुमलुङमा जो अहिले हामी आन्दोलन छौँ, हामीले हतियार बोक भने हो, उनीहरूले चाहिँ
अब ल भन्नुहोस् ल, यता हाम्रो युवा एकदम डल्लो बल्दो युवा हुनुहुन्छ, ल भन्नु युवा नेता तपाईँ के छ अब यहाँ त एनी how बन्छ गोली ठोकेर पनि, तपाईँहरूको तागत के छ, के गर्न सक्नुहुन्छ तपाईँहरूले?
धन्यवाद हाम्रो किराँती सर। गोली म अमिर मादेनज्यू जो हुनुहुन्छ हाम्रो मेयर साहब, उहाँलाई के भन्न चाहन्छु भने यो हाम्रो जो शरीर छ नि, यसमा देशको एउटा पनि भ्रष्टाचारको पैसा गएको छैन, उहाँ जस्तै भ्रष्टाचारी होइन। गोली ठोक्नेले पनि सोच्नै पर्छ एकपल्ट, होइन?
तपाईँले भ्रष्टाचारी त्यत्तिकै भन्न पाइँदैन है फेरि, उहाँ एकदम स्वच्छ छविका मान्छे, जनताले चुनेको मेयरलाई तपाईँ अहिले आएर तपाईँ त्यो भ्रष्टाचारी भन्नु पाइन्छ?
सुन्नु, यो किनभने
कुन आधारमा भन्नुहुन्छ उहाँलाई भ्रष्टाचारी? ल भन्नुहोस् त,
कसैको पैसा खाएर पैसाको बलमा जनताको आवाज डुबाउने चाहिँ को?
कसको पैसा खायो ल भन्नुहोस्।
चन्द्र ढकाल। चन्द्र ढकालको पैसा खाएर अनि नहुने भए त जब के भन्छ एउटा उहाँको ठाउँमा भनौँ न, उहाँ जो मेयर बसिरहनु भएको छ, भइरहनु भएको छ, उहाँको जनताले नबनाऊ भनेपछि त जनताको कुरा सुन्छ होला नि त, कि गोली ठोक्दै बनाउने त?
हो र विकास गरेको भनिरहेको छ, विकास गर्ने, राज्यको आय स्रोत बढाउने, यहाँको जनतालाई रोजगारी दिने भनिरहेको छ, तपाईँहरू विकास विरोधी अरे भनेर म त पक्का भनिराख्नु भएको छ उहाँले।
उहाँले विकास कुन विकास भन्नुभएको म जानिनँ। यदि तपाईँको यो केबल कारै बनाएर विकास हुन्छ भने सबै नेपालमा केबल कार बनाऊ न त। केबल कार विकास, केबल कार बनाउनु मात्रै विकास हो त सर?
होइन नि, जहाँ आवश्यक छ त्यहाँ आवश्यक परेको छ।
त्यहाँ बाटो छ, बाटोको आवश्यकता छ, शिक्षाको आवश्यकता छ, स्वास्थ्यको आवश्यकता छ। त्यो मूल विकास त्यो हो। केबल कार बनाएर विकास हुन्छ त?
अनि उहाँले शिक्षालाई पनि जोड दिइरहनु भएको छ अरे। उहाँले चाहिँ इन्टरनेसनल चाहिँ इङ्ग्लिस, साइन्स होइन, म्याथ जस्तो चाहिँ प्रभावकारी प्रभावशाली टिचरहरू मैले चाहिँ हरेक स्कुलहरूमा कलेजहरूमा चाहिँ नियुक्ति गरिरहेको छु भनिराख्नु भएको छ त, गरिराख्नु भएको छ त।
इन्टरनेसनल र नेसनलको मतलब भएन, शिक्षक शिक्षक हुन्छ, उहाँको त्यो बोल्ने बाटो होला होइन। तर त्यस्तो भने किन त्यहाँको मान्छे धरान आइराख्नु पर्यो त पढ्नुको लागि?
खोइ त अहिले
स्वास्थ्य लिनुको लागि किन बिपीको क्याम्पमा झरिरहनु पर्यो त?
तपाईँहरू धम्की दिनुहुन्छ, कराउनुहुन्छ केही न केही। उहाँ रुखहरू 20,000 भन्दा बढी लाली गुराँस काटेर भस्म भइसक्यो, अब डोजर लगाइसक्यो, अब खम्बा गाड्छ, स्कटिङ गरेर तपाईँहरू के गर्नुहुन्छ? तपाईँहरू हेरेको हेरेकै हो।
होइन, हेरेको हेरेको छैन। अब जस्तै उहाँलाई हाम्रो अब जस्तै किराँतीज्यू, अब हाम्रो यहाँ के छ भने आदिवासी जनजाति छ, किराँत याक्थुम जुम्लुङ छ, किराँत यायखा छ, अब किराँत सुनवार समाज छ, किराँत कुलुङ सबै छौँ नि। हरेक घरबाट एकजनाको आह्वान हुन्छ। अनि त्यो तपाईँको सशस्त्र र पुलिस यो अगडम बगडमलाई साला ढेकालेर लगिदिन्छौँ क्या, फ्यालिदिने ढेकालेर हौ, पैसा पर्दैन, दुवै पर्दैन। यहाँबाट एक घर एक मान्छे हुन्छ नि, ताप्लेजुङ पुगेर उसलाई यसरी ड्यासिङ दिएर त्यहाँबाट फ्यालिदिन्छौँ।
तपाईँले ढकेल्नुहुन्छ, उहाँले गोली चलाउँछ, अनि के तपाईँहरू त ढकेल्ने के हुन्छ?
मैले तपाईँलाई अघि नै भने नि, यो जिउमा भ्रष्टाचार नगरेको शरीर हो। चलाउनेवालाले पनि सोच्नुपर्छ, गोलीले पनि सोच्नुपर्छ, बुझ्नुभयो नि?
अब हेर्नुहोस्, अब है तपाईँहरू यहाँ कराइरहनु भएको छ, दर्शक पनि हेर्नुहोस्, यस्ता जल्दा बल्दा युवाहरू खुन उम्लिरहेको छ भन्नुहुन्छ। हाम्रो यहाँ खुन उम्लियो, तपाईँलाई आउनु पर्यो, हाम्रो विचार राखिदिनु पर्यो भनेर हामी कुदेर आइरहेको छौँ। ल हेर्नुहोस्, अब यहाँ जेन्टलजी, तपाईँ यहाँ चाहिँ ठुल्ठुलो स्वर गरेर हुन्छ, त्यहाँ त के छ भने एनी how व्यवसायी र राज्य पक्ष मिलेर त्यो त एनी how बनाउँछै बनाउँछ।
हजुर,
तपाईँसँग भएको भर बन्दुकले काम गर्छ, देशको राज्यको पुरै सेना परिचालन गरेपछि तपाईँहरू के गर्नुहुन्छ? तपाईँहरूको केही पनि होइन, भुसुना हो भनिरहेछ।
होइन अहिले हामी चुप लागेर बसेका छैनौँ। तपाईँले देखिराख्नु भएको छ, भर्खरै 7-15 दिन अगाडि मात्र हाम्रो 3 जना योद्धाहरू त्यहाँ पक्रिने काम भयो होइन। त्यहाँको पुलिस प्रशासन जुन
ल त्यहाँको अहिले डिटेल एकदम अपडेट गराउनुहोस् त, वान बाई वान के भइरहेको छ।
होइन, अब यो त अब के अरे 6 वर्ष अगाडिदेखिको अझै हामीले त ल्याउनु पर्ने हुन्छ होइन।
ल तत्कालको कुरा, हिजो आजको कुरा, यो हप्ताको कुरा
हिजो यो हप्ता मात्र होइन, अस्ति हाम्रो 3 जना योद्धाहरूले पक्रिँदाखेरि पनि हामीले एउटा आन्दोलन गरेका छौँ। त्यो एक दिन बन्द गर्दा उहाँहरू चाहिँ आत्तिनुभयो र उहाँहरूले हाम्रो योद्धाहरू छोड्नुभयो होइन। अहिले तत्काल नै अघि तपाईँले भनिसके, हिजोदेखि चाहिँ त्यहाँ चाहिँ होइन अपहरण शैलीमा त्यहाँ चाहिँ पुरा के अरे पुलिस प्रशासन राखेर त्यहाँ चाहिँ डोजर चलाउने काम भइराखेको छ।
भइरहेछ, हेर्नुहोस् त।
हामीले त्यहाँ हाम्रो योद्धाहरू लडिरहनु भएको छ, अहिले पनि विरोध जनाइराख्नु भएको छ। तर अघि मैले तपाईँले भने हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो। शान्तिपूर्ण आन्दोलनलाई सुन्नै सरकारले गर्नुपर्छ। शान्तिपूर्ण आन्दोलनलाई नै यो सरकारले सुनेर त्यो केबलकार खारेजी, त्यहाँबाट पुलिस हटाउने काम गर्नुपर्छ भन्ने हाम्रो माग हो।
सुन्दैन, तपाईँहरूलाई सुन्दैन।
यदि अब जबरजस्त गर्छ भने अघि मैले तपाईँले भनिसकेँ त, हामी पनि केन्द्रित हुन्छौँ। त्यो मुद्दालाई ताप्लेजुङ मात्र केन्द्रित नगरेर त्यो आन्दोलनलाई विकेन्द्रित गर्छौँ। ताप्लेजुङमा मात्र आन्दोलन नभएर सिङ्गो के अरे अरुण पूर्वका लिम्बुवानभरिका के अरे जिल्लाहरूमा चाहिँ बन्द हडतालको कार्यक्रम हुन सक्छ। भोलि सिङ्गो किराँतभित्रका होइन 14 जिल्ला किराँत र लिम्बुवानभरिका जिल्लाहरूमा चाहिँ त्यहाँ चाहिँ आन्दोलन हुने सम्भावनाहरू देखिन्छ होइन। त्यसले गर्दा हामी अहिले एकदम त्यो चाहिँ के अरे शान्तिपूर्ण आन्दोलनको रूपमा रहेको हुनाले हामीले चुप लाएर बसेका छौँ। यदि त्यहाँ हाम्रो कार्यकर्ता माथि अलिकति मात्र तलमाथि अब फेरि पनि भयो भने, हिजो पनि घटना घटिया छ, अब फेरि पनि घट्यो भने अब हामी होइन चुप लागेर हामी बस्दैनौँ।
अब तपाईँले चेतावनी त तपाईँले दिनै रहनु भएको छ, कराइरहनु भएको छ, नारा जुलुस गरिरहनु भएको छ, तर तपाईँहरूको यहीँभित्र खम्बुवान र लिम्बुवान भित्रको चाहिँ के छ, डिसयुनिटी छ भनिरहेछ।
सुन्नुहोस्, अनि अर्को कुरा म तपाईँले भन्छु, होइन होइन होइन, त्यो होइन, त्यो होइन, त्यो राज्यले त फुटौ र शासन गर भन्ने त उसको त त्यो मन स्त्रीले लेखेको कुराहरूमा उनीहरू चलिराखेका छन्, राज्यले गर्ने त्यो नै हो।
त्यसको फाइदा राज्यले लिइरहेछ। तपाईँहरूको डिसयुनिटी हो, डिसयुनिटी।
तर हाम्रो आन्तरिक कुरा के छ भन्दाखेरि हामी भित्र रूपमा मजबुत छौँ, हामी मिलेका छौँ। बाहिर कसले के भन्छ त्यो कुरा हामीले थाहा छैन। तर जब यो अहिले कोशी खारेजीमा पनि त हामी यत्रो 41-42 घटक त्यसै त आन्दोलित भएको छैनौँ नि त। होला सामान्य कुरा के नमिल्न सक्छ, तर धेरै कुराहरूमा मुद्दा मिलेको हामी मिलेर बसेका छौँ। त्यसरी नै यो मुकुमलुङ आन्दोलनमा पनि हामी जोडिएका छौँ। कुनै हालतमा त्यहाँ केबलकार खारेज गरेर छोड्छौँ। अहिले कतिपय कुराहरूमा तपाईँको मिडिया अगाडि बोल्नु मिल्दैन, तर उहाँहरू जबरजस्त बन्दुकै तेर्साएर गर्छन् भने मैले तपाईँलाई अघि भनिसकेको छु। मैले चन्द्र ढकाललाई अरू मिडिया मार्फत भनेको छु, तपाईँको त्यो अरबौँ पैसा त्यहाँ खर्च नगर्नुहोस्, त्यो लगानी खेर जानेवाला छ। किन भन्दाखेरि जबरजस्ती त्यो बन्दुक राखेर अहिले बनाउनु होला, तर त्यो त वर्षौँ वर्ष चल्नुपर्छ। तर अहिलेको प्रविधिको युगमा उहाँले त अहिले पो लुलु त्यहाँ सशस्त्र पुलिस राखेर बनाउनु होला, बनाइसकिएपछि त्यो त एउटा के अरे सिलिन्डर पड्काउँदाखेरि त्यो ध्वस्त हुँदैन। त्यो खालको भोलि गतिविधि त्यहाँका योद्धाहरूले युवाहरूले गर्यो भने के हुन्छ? त्यसले गर्दाखेरि उनीहरूसँग मात्र बन्दुक छैन, उनीहरूसँग त छैन। त्यसले गर्दा त्यो खालको भोलि आन्दोलनले चाहिँ त्यो खालको रूप लियो भने चाहिँ चन्द्र ढकाल कहाँ पुग्छ, के हुन्छ, उहाँले सोच्नु पर्दैन। त्यसले गर्दा चन्द्र ढकाललाई हामीले खबरदारी गरिरहेका छौँ यहाँ।
उहाँले किन सोच्नु पर्यो? राज्य केपी ओली नेतृत्व सरकारले नै उहाँलाई त पुरा समर्थन गरिरहेछ, बनाउनु पर्छ, बनाउनुहोस्, तपाईँको लागि हामी शान्ति सुरक्षा दिन्छौँ भनिरहेछ।
मैले तपाईँले भनिसकेँ, केपी ओली सरकार त हिजो पनि थियो, आज पनि छ, तर सधैँ केपी ओलीको सरकार मात्र हुँदैन होइन। चुनाव त आउँछ जान्छ नि त। तपाईँको 2015 सालदेखि यहाँसम्म धेरै चुनाव आए गए, धेरै सरकारहरू परिवर्तन भए। भोलि केपी ओलीको ठाउँमा हामी होला होइन, त्यो ओली मात्र हुन्छ भने के दाबी गर्न सक्छौँ हामीले? अहिले जनताले त झन् खोजी गरिरहेछ, नयाँ युवाहरू नयाँ नयाँ पार्टीहरूको खोजी गरिरहेको छ, तपाईँहरूले देखिराख्नु भएको छ। त्यसले गर्दाखेरि चन्द्र ढकालले अहिले ओली सरकारले संरक्षण दियो भन्दैमा उहाँले त्यो अरबौँ लगानी गर्नुभयो, त्यो उठ्न त समय लाग्छ नि त। त्यसले गर्दाखेरि त्यो सोचेर अगाडि बढ्न म अनुरोध गर्न चाहन्छु।
ल भन्नुहोस्, अब तपाईँहरूको शान्तिपूर्ण आन्दोलनले तपाईँको ज्ञापन पत्रले काम गरेन, कुरा बुझ्नुभयो? तपाईँहरू ढुक्क हुनुहोस्, काम गरेको छैन। यदि काम गरेको हुन्थ्यो भने पुलिस प्रहरी स्कटिङ राखेर लाली गुराँस काट्ने कामदेखि लिएर अब डोजर चलाउने काम हुँदैछ। अब चरणबद्ध के गर्नुहुन्छ तपाईँहरूले?
होइन, हामीले भन्यौँ शान्तिपूर्ण रूपमा हामी विरोध गर्छौँ, हामी त्यहाँ केन्द्रीकृत हुन्छौँ र केन्द्रीकृत गएर त्यहाँ विरोध गर्दा पनि उहाँहरू ब्याक हट्नु भएन भने आम हडतालमा जान्छौँ। त्यो हिजोको हाम्रो जुम बैठकमा निर्णय भइसकेको छ। हामी आम हडतालमा गइसकेपछि पनि राज्यले वार्ताको टेबलमा आएर चाहिँ उहाँले ब्याक हट्ने खालको चाहिँ एउटा निर्णय लिनु भएन भने त्यस पछाडि शान्तिपूर्ण आन्दोलन चाहिँ फरक ढङ्गले जान सक्छ। हरेक तपाईँले देशमा देख्नु भएको छ नि त, त्यहाँको जनताहरूले शान्तिपूर्ण आन्दोलनलाई त्यहाँको सरकारले सम्बोधन गरेन भने चाहिँ त्यहाँ चाहिँ ठुल्ठुलो के अरे विध्वंस मचेको हामीले देखिरहेका छौँ। त्यहाँको जनताहरू ओर्लिएर चाहिँ के अरे त्यहाँका के अरे प्रधानमन्त्री लखेटेको पनि तपाईँले भर्खरै हाम्रै होइन बङ्गलादेशमा तपाईँले देखिसक्नु भएको छ। त्यो खालको आन्दोलनहरू उठ्न सक्छ।
अब त्यहीँनिरको
त्यहाँबाट पनि भएन भने मात्र रक्त क्रान्तिको दुईटा पाटा हुन्छन्, रक्तपूर्ण क्रान्ति र रक्तहीन क्रान्ति। अहिलेको हाम्रो आन्दोलन रक्तहीन क्रान्ति हो, तर रक्तहीन क्रान्तिले रक्तपूर्ण क्रान्तिमा हामी लानु पर्यो भने त्यो बेला यो चन्द्र ढकालहरू रहँदैन, यो केपी ओली कोही पनि देशमा रहँदैन।
अब त्यो एउटा तपाईँको एउटा क्रान्ति गर्ने एउटा तपाईँको हिम्मत साहस ठिक छ आफ्नो ठाउँमा, तर त्यहीँभित्रको स्थानीय लगभग 50% मान्छेले चाहिँ त्यहाँको लिम्बू लगायत अरू गैर लिम्बूहरूले चाहिँ विकास गर्नुपर्छ, वृद्ध वृद्धाहरू हिँड्न सकेन, चढ्न सकेन, उहाँहरूले पनि देवी मातालाई दर्शन गर्न सकेन, आवश्यक हो, विकास हो भनिरहेछ त उहाँहरू।
हो, त्यो सवालमा म अलिकति बोल्छु। विकास भनेको कहाँ गर्ने त्यसको क्राइटेरियाहरू हुन्छन्। जस्तै मुकुमलुङ भनेको एउटा आस्था र विश्वासको केन्द्र हो, जहाँ चाहिँ केही प्राप्ति गर्नको लागि, माग्नको लागि, भगवानले चढाउन र भगवानबाट आफूले प्राप्ति गर्नको लागि माग्न जान्छन्। त्यस्तो ठाउँमा भनेको केही दुःख गरेर जाने हो। र अर्को कुरा, मुकुमलुङमा 3 किलोमिटर तलदेखि पूजा सुरु हुन्छ, तर अब त्यहाँ केबल कार राख्यो भने चाहिँ सिधै तलदेखि डाँडा फुत्त पुग्छ, त्यहाँदेखि फुत्त निस्किन्छ। त्यसको वास्तविकता उनीहरूले थाहा पनि पाउँदैन र त्यहाँको कहाँ कहाँ के गर्नुपर्ने त्यसको भर्जनलिटी पनि उनीहरूले लुट्ने काम मात्र हुन्छ, त्यो केही थाहा नै हुँदैन। त्यसले गर्दाखेरि त्यहाँ केबल कार हुँदै के अरे बनाउनु दिनु हुँदैन भन्ने एउटा कुरा हो। अर्को कुरा तपाईँले के हो भन्दाखेरि त्यहाँ चन्द्र ढकाललाई 317 रोपनी 80 वर्षको लागि यो केपी ओली सरकारले नै है फेरि दिएको, मन्त्रीमण्डलले 80 वर्षको लागि निःशुल्क 317 रोपनी 80 वर्ष उसले दिँदाखेरि त्यहाँ के हुन्छ भन्दाखेरि त्यहाँ सानातिना व्यवसायहरूले अस्ति तपाईँहरूले देखेर आउनुभयो होला, उसको त्यहाँ सिन्डिकेट लाग्छ।
कति वर्षको लागि? 80 वर्षको लागि निःशुल्क।
317 रोपनीमा त त्यो सबै जग्गा पर्छ जमिन। अनि त्यहाँ चाहिँ के हुन्छ भने चन्द्र ढकालको मात्र व्यापार व्यवसायहरू चल्छ, त्यहाँ सिन्डिकेट लागेको छ, अरूहरूले हटाइदिन्छ। त्यो भयो भने ताप्लेजुङका 500-700 व्यवसायहरू सुक्छ।
होइन, तपाईँले त अनि एउटा
एक सुन्नुहोस् है, अर्को त्यो जनताले अब त्यो कुराहरू बुझिराख्नु भएको छैन। जनता त कस्तो हो भन्दाखेरि कति बुझ्या छन्, कतिले बुझेर पनि बुझ पचाएका छन्, कति चाहिँ नबुझेर बसिरहेका छन्। जब बुझ्छन् त्यो बेला त्यहाँ क्रान्ति हुन्छ होइन। एकैचोटि क्रान्ति त सफल हुँदैन नि त, बुझाउन त समय लाग्छ
अब तपाईँको जनताले तपाईँहरूले चाहिँ बुझाउन नसकेको हो कि त उहाँहरूले बुझ्न नचाहेको त? अनि त्यहाँको स्थानीय चाहिँ लगभग 50%ले चाहिँ होइन बनाउनु पर्छ भनिरहेछ, गैर चाहिँ लिम्बूहरू
होइन। होइन त्यहाँ होइन, त्यहाँका जनता तीन खालका छन्, कतिले चाहिँ बुझेकै छैनन्, कतिले हामीले बुझाउन सकेका छैनौँ, कतिले चाहिँ बुझाएर पनि बुझ पचाएका छन्। किन भन्दाखेरि अघि करुणजीले भन्नुभयो त्यहाँ चाहिँ चन्द्र ढकालका केही मतियारहरू छन् जसले चाहिँ एक दुई पैसा बिकेका छन्। त्यसको अमिर मादेन पनि हो, बिकेर हो। किनभने अमिर मादेन हिजो त्यहाँ मेयर हुनुभन्दा अगाडि त्यहाँ चाहिँ मुकुमलुङमा केबल कार बनाउनु हुँदैन भनेर बोल्ने त्यो अमिर मादेन हो। आज त्यहाँ मेयर भइसकेपछि रातारात चाहिँ कसरी उसको बोली चेन्ज भयो भन्दाखेरि उसले त किन यहाँ छ, किनेर बोले हो त्यो त हामीले त्यतिको त विश्लेषण गर्न सक्छौँ नि त। अरू अर्को कुरा त्यहाँ ठेकदार त्यही हो, हिजो ठोकुवाको साथ त्यो अमिर मादेन हिजो राप्रपाको मान्छे हो, पछि काङ्ग्रेसमा गएर त्यहाँ मेयर भयो।
किनेकै हो, ठोकुवाको साथ भन्नुहुन्छ।
त्यो पहिला मेयर हुनुभन्दा अगाडि त उसले त हुनु हुँदैन भन्ने उसको कुरा थियो नि त, तर रातारात किन चेन्ज भयो? अब इन्द्र केरेम भन्ने त्यहाँ ठेकदार छ, त्यो ठेकदारले चाहिँ त्यहाँ मुकुमलुङको केबल कारको लागि चाहिँ म ठेक्का पाउँछु भन्ने एउटा आशाले व्यक्तिगत स्वार्थले ऊ लागिरहेछ। उसले चाहिँ यसो 8-10 जना भिजलन्ते केटाहरू चाहिँ हिँड्याएर होइन दैनिक भत्ता दिएर अहिले लगाइराखेको छ। त्यसले कहिलेसम्म छेक्न सक्छ, कहिलेसम्म उसले चाहिँ त्यो के अरे भत्ता दिन सक्छ? सिङ्गो जनता लागेपछि त्यो उसले गर्न सक्छ त? भोलि उसको चाहिँ त्यहाँ के अरे जेसिबीहरू त्यहाँ चाहिँ आक्रोशित जनताहरूले जलाइदियो भने, ऊ माथि नै आइलाग्यो भने के हुन्छ त? त्यसले गर्दा उनीहरूले सोच्न बाध्य हुनुपर्छ।
र अर्को कुरा त्यहाँ जनताले कुन बेला बुझ्छ भन्दा जब केबलकार बनेर 8-10 वर्ष पछाडि चलेपछि त्यहाँ जनताले बल्ल बुझ्छ क्या। किन भन्दाखेरि त्यहाँ त सबै केवल के अरे चन्द्र ढकालको मात्र सिन्डिकेट लाग्छ, उनीहरूले त के गर्न पाउँदैनन् बितिसकेपछि।
अनि त्यही त, अब सबै कुरो बितिसकेपछि जनताले बुझेर के गर्ने?
त्यसले गर्दाखेरि त्यो बेला आक्रोशित भइसकेपछि पनि त्यहाँ आन्दोलन उठ्छ। त्यो आन्दोलन उठेको बेला अघि मैले तपाईँले प्रश्न जोडेको, तपाईँको प्रश्नको उत्तर जोडेको कहाँनिर भन्दा चन्द्र ढकालको अर्बौँ जुन बेला त्यहाँ जनता बुझ्छ नि त, त्यो बेला अर्बौँ उसको के अरे क्षति हुने खालको वातावरण निर्माण हुन सक्छ।
त्यस्तो हुन्छ?
त्यस्तो किन हुँदैन? जनतै लागेको छु।
गफरुनजी, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, केबल कार बन्दै गर्छ भनिरहेछ।
त्यो उहाँले सोच्नु
उहाँले अब बनाउने नै उहाँ त डिसिजन गरेर निर्णय गरेर पुरै पावर चाहिँ त्यहाँ साथ भइरहेछ।
उहाँको एकदमै यो गलत हो, काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भन्ने कुरा। मैले तपाईँले लिनुभएको इन्टरभ्यू मैले हेरिरहेको थिएँ हाम्रो यो मेयर अमिर मादेनको। उहाँ चाहिँ अलिकति बेकुप भन्छ नि, बेकुप मेयर रहेछ। किन भन्नुहोस् न, जनताले छानेर ऊ बनिएको अनि ठाउँमा पुगेर जनतालाई गोली हान्छु भन्छ। यस्तो बेकुप मेयर देख्नु भएको छ? जब उसको अधिकारमा पनि छैन सर, तपाईँको गोली चलाउने उसको अधिकारमा छैन। किन भन्नु न, किनभने त्यो सिडिओको आदेशमा मान्छ, के अरे गृहमन्त्रीको आदेश हो त्यो, उसले दिनु सक्छ त? मेयरले गोली ठोक भन्ने आदेश दिने हो कि त्यहाँको लागू गर्ने हो?
होइन, अब केन्द्रीय सरकार नै त्यो केबल कारको पक्षमा छ त।
केन्द्र सरकारको पक्षमा भए पनि त्यहाँको जनता, यो त जनतन्त्र हो नि त। के भन्छ जनतन्त्रले? के भन्छ? जनताको लागि, जनताको द्वारा, जनताले। अब यो जनताले नै त्यहाँको उसले नै हामीलाई चाहिएन भनेपछि यो जबरजस्ती थोप्नु भनेको एउटा द्वन्द्व निम्ताउनु नै हो। भोलि गएर मैले तपाईँलाई के भने, भोलि
द्वन्द्व त निम्त्याएको होइन, भइसक्यो, द्वन्द्व भइरहेको छ।
यो त एकतर्फी भएको छ अहिले। किनभने जस्तै जति पनि हाम्रो केन्द्रित हुनेहरू, जस्तै मैले तपाईँलाई भने जति पनि आदिवासी जनजाति, किराँत याक्थुङ चुम्लुङ, किराँत जति पनि छौँ, हाम्रो अब आह्वान हुन्छ एक घर एक मान्छे। त्यहाँ पुग्यो भने हामीलाई हतियार चाहिँदैन। अघि पनि मैले भने हामी धकालेर उनीहरूलाई निकालिदिन्छौँ, उसको भ्रम त्यतिखेर नै टुट्छ।
होइन, गुडुङडुङ गुडुङडुङ चाहिँ गोली चलाएपछि तपाईँहरूको आन्दोलन त हेरेको हो। हामीले कोसी नो कोसी, कोसी खारेजमा पनि खोइ तपाईँहरू ब्याक हुनुभयो। दुई चार असुर ग्यास पड्काएपछि, दुई चार लाठी हानेपछि सबै त्यहाँको नेतृत्ववर्गै पछाडि ब्याक सरेर आन्दोलन तुएको होइन त।
कसरी तुइन्छ, कसरी ब्याक भयो सर?
हेर्नु त,
त्यो गोली हानेको त्यसपछि हामी गएनौँ विराटनगर, गयौँ त।
2080को फागुन 17 गते जति हजार मान्छे उठेको थियो, अहिलेको तुलनामा हेर्नुहोस् त आन्दोलनमा मान्छे कति सहभागी भइरहेछ।
हजुर है, यो
अस्ति लास्ट टाइम चाहिँ आन्दोलन गरियो नि, गर्नुभयो नि तपाईँहरूले।
लङ ठिक छ, यो लङ टर्म आन्दोलन हो होइन, यसको भिजन लामो छ सर। आजको भोलि यो प्राप्ति हुँदैन, हुनसक्छ कोही बेला मान्छे कम्ती होला, कोही बेला धेरै होला, तर यो चाहिँ के हुन्छ भने यसको गन्तव्यमा चाहिँ पुगिन्छ क्या जसरी पनि।
ल एक भन्नुहोस् ल, हामी समयको पाबन्दीलाई ख्यालमा गर्दै तपाईँहरूको विचार भावना, तपाईँहरूको आन्दोलनका कुराहरू हामी निरन्तर अपडेट गर्नेछौँ। र तपाईँ भन्नुहोस्, अब खबरदारीका तपाईँहरूले गर्न चाहँदाखेरि 1 2 3 के के गर्नुहुन्छ ल भन्नुहोस्।
हाम्रो खबरदारी सबभन्दा पहिला हाम्रो विज्ञप्ति आइसक्यो होइन, उहाँलाई कि यहाँ चाहिँ बन्द गरौँ, बन्द गरेन भने आन्दोलन हुन्छ। आन्दोलन हुँदाखेरि पूर्व प्रदेश नम्बर 1 सबै ठप्प हुन्छ। त्यसपछि पनि उहाँहरू तब रक्तपातमा आएपछि त्यसपछि उनीहरूको हामी पनि त्यही शैलीमा चाहिँ प्रस्तुत हुनै पर्ने हुन्छ, गर्नुपर्छ, रोक्नु पर्यो।
गर्नुहुन्छ, छेड्नुहुन्छ, रोक्नुहुन्छ? रोक्नुहुन्छ जेन्टलजी, रोक्नुहुन्छ कि गफैमा, कुरैमा, हावैमा?
होइन, रोक्ने मात्र होइन। अहिले हामी अघि मैले भने हाम्रो दस्ताहरू त्यहाँ पुगिसकेका छन्, लडिराख्नु भएको छ, फेरि जाने क्रम जारी छ। यदि यो गर्दा गर्दै जबरजस्ती गर्यो भने हामी 1 2 3 लिस्टेड गर्छौँ। अब त्यहाँ कसले ठोक्नु पर्ने हो, कसको टाउको फुटाउनु पर्ने हो। जब हाम्रो कार्यकर्ताको टाउको फुटाउँछ भने हामीले फुटाउनु पर्यो नि त, होइन? जब त्यहाँ चाहिँ
भनेपछि तपाईँहरू के खुनको बदला खुनै खुन, ज्यानको बदला ज्यान, आँखाको बदला आँखै गर्ने हो?
अनि के छ त त्यहाँ के अरे हाम्रो त्यत्रो मुन्दुमी स्थल चाहिँ भत्काएपछि हामी ठुलो ठुलो हेर्न सक्छौँ? हाम्रो कार्यकर्ता त्यहाँ घाइते भएपछि रगत बगिरहेको चाहिँ हामी हेर्न सक्छौँ? त्यो त हेर्न सक्दैनौँ नि त।
पक्का गर्नुहुन्छ कि च्यालेन्जै, तपाईँले च्यालेन्जै गरेको कि थ्रेट नै गरेको हो कि यस कुरा मात्रै हो?
हामी 1 2 3 लिस्टेड गर्छौँ। च्यालेन्जै हो, च्यालेन्जै हो। 1 नम्बर हामी चन्द्र ढकालले ठोक्छौँ, 2 नम्बर योगेश भट्टराईले ठोक्छौँ, 3 नम्बर त्यहाँको मेयर अमिर मादेनलाई चाहिँ हामी लखेट्छौँ, त्यो फुङलिङबाटै हामी लखेट्छौँ।
अच्छा, लगाइनुहुन्छ
जो जुन रूपमा उपस्थित हुँदैछ नि उसले घरबारविहीन बनाइदिन्छौँ हामी, होइन?
हो।
3 नम्बर। 4 नम्बर जो त्यहाँ चाहिँ ठेकापट्टाको आसमा चाहिँ आफ्नै समुदायमाथि खनिया छ, आफ्नो च्यानको खल्डो आफै खनिरहेछ, आफ्नो खुट्टा आफै बञ्चर हानिरहेछ नि इन्द्र के अरे, त्यसलाई पनि हामी बाँकी राख्दैनौँ, होइन? र त्यो अरू अरू को को छन् उनीहरू हामीलाई चाहिँ लिस्टेड गरेर हामीलाई चाहिँ त्यहाँ हातपात गर्यो, हाम्रो कार्यकर्तामाथि टाउको फुटाउने काम गर्यो, हामीमाथि चाहिँ हात उठायो भने हामी लिस्टेड गरेर अब अरूले होइन, अरू भिजलन्तेले छुइराख्न आवश्यक छैन, पुलिसहरूले हामीले छुइराख्न आवश्यक छैन, किन उनीहरू त नुनको सोझो काम गर्नेहरू हो, नोकरहरू हो। त्यसले गर्दाखेरि हामी जसले आदेश दिएको छ अब आदेश दिनेले बजाउने हो, बिचरा त्यो के अरे भाडामा हिँड्नेहरूले त्यो भिजलन्तेलाई हामीले छुइराख्न आवश्यक छैन।
भनेपछि एनी how केबल कार बन्न दिनुहुन्न, एनी how cable car बन्न दिनुहुन्न, रोक्नुहुन्छ
कुनै हालतमा केबलकार बन्दैन त्यहाँ मुखुमलुङमा।
ज्यान गए पनि
ज्यान गयो होइन, ज्यान दिन तयार छौँ, मर्न र मार्न तयार छौँ भनेर हामी लागिरहेछौँ, होइन भने हामीले किन बोलिराख्नु?
हो।
यो साहस छैन, यो त पुरै हामीमाथि च्यालेन्ज गरेर आयो नि त।
साहस गरेको हो तपाईँहरूले?
यो के छ, त्यहाँको समुदायको लागि नबोल्या छ, खालि एउटा पुँजीपतिले अरबपति बनाउनको लागि त्यो खालको होइन मुन्दुमी स्थल भत्काउन आउँछ भने हामी टुल्लु टुल्लु हेर्न सक्छौँ?
भनेपछि त्यो चन्द्र ढकाल चाहिँ धनाढ्य बन्नलाई, धनीमाथि धनी धनी बन्नलाई मास्टर प्लानिङ नै हो, डिजाइन नै हो।
यो हुनै सक्दैन नि। यसले त कति ठाउँ लुट्या छ, कसरी लुट्दैछ त्यसको उसको सबै तपाईँले हेऱ्यो भने केही मिडियामा आएको पनि छ, तपाईँले अध्ययन गर्नुहोला। यति लुट्या छ, यति फडा हो चन्द्र ढकाल होइन। पहिला उस चाहिँ एउटा मेन पावर चलाउने मान्छे होइन, अनि आइएमई चलाउने मान्छे, आइएमई ग्लोबल ब्याङ्क बनाउने मान्छे, अनि हजुर म अनि त्यस पछाडि चाहिँ त्यो के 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 जनताको पैसा लुटेर चाहिँ आफ्नो मात्र धनाढ्य बन्नको लागि चाहिँ लुट धन्दा चलाइराखेको छ।
होइन, भोजपुर याकुको मान्छे हो होइन त?
त्यो लुट धन्दा उसले चलाउनको लागि राज्यले संरक्षण दिइरहेछ, त्यो संरक्षण दिनको लागि उसले राज्यलाई पनि घुस खुवाइराखेको छ। होइन भने त्यो 7,20,000मा किनेको जग्गा 29 करोड 85 लाख कसरी बनायो, त्यो पनि तपाईँले छानबिन गर्नुहोस्। त्यहाँ श्रेष्ठमा हेर्नुहोस्, त्यहाँ मालपोतमा गएर 7,20,000को जग्गा 29 करोड 85 लाख बनाएर पास गरेको छ, भ्रष्टाचार त्यहीँ गरिसकेको छ।
7 लाखको किने कति करोड भयो अरे? बाफ रे बाफ। होइन, किनेको कति वर्षमा, किनेको कति वर्षमा त्यत्रो वृद्धि भयो?
त्यो बारेमा राज्य बोल्दैन, राज्यले उल्टै संरक्षण दिन्छ। तपाईँको यो कारोबार तपाईँको 75 सालदेखि सुरु भएको छ होइन, तपाईँले त्यहाँ करोडौँ त्यो के अरे उसले चाहिँ लुटधन्दा मचाइसकेको छ।
ए भनेपछि 75 80 81 82 83 भनेपछि 8-10 वर्ष नबित्दै वात्तै।
5-6 वर्षमै उसले चाहिँ त्यहाँ केबलकार सक्सेस हुने बित्तिकै के हुन्छ भन्दाखेरि त्यसले चाहिँ उसले जग्गाबाट मात्र 29 करोड 85 भन्ने चाहिँ आफै भन्नुहोस् ल, लगभग 2 करोड 70 के अरे 80 करोड जति, 280 लाख जति चाहिँ उसले अलरेडी उसले चाहिँ पैसा कमाइसकेको छ।
एकदमै यो एकदमै अब यो दर्शकबिन, हामीले केबलकार बन्नुपर्छ या पर्दैन, विकास हुनुपर्छ या हुनु पर्दैन, यो एउटा छुट्टै विषय हो।
त्यो खालको लुट धन्दा उसले मचाइराखेको छ।
तर जहाँनिर केबलकार बन्दैछ त्यो विवादित छ, त्यहाँको स्थानीय जनताहरूको विरोध भइरहेको छ, बुद्धिजीवी, राजनीतिक, समाजसेवी सबै तह तब्काबाट विरोध भइरहेको कुरालाई यसरी राज्य जबरजस्ती लागि पर्नु हुँदैन। किनभने त्यहाँ द्वन्द्व हुन्छ, त्यहाँ भिडन्त हुन्छ, झडप हुन्छ र धनजनको क्षति हुन्छ। यसलाई रोक्नका निमित्त असहमत र जसले विरोध गरिरहेको छ ती पक्षलाई राम्रोसँग चित्त बुझाएर गर्दा हुन्थ्यो कि भन्ने हाम्रो पनि एउटा मध्यस्थकर्ताको भूमिका हो। र हामी यसबारेमा विगत लामो समयदेखि चर्चा परिचर्चा गर्दै आइरहेका छौँ र हामी आगामी पनि निरन्तर हामी यो फलोअपमा रहनेछौँ। तपाईँहरू पनि हामीलाई फलो गर्नुहोस् र यो भिडियो सक्दो सेयर गरेर फैलाइदिनुहोस्, जो सम्बन्धित व्यक्तिको नजरसम्म पुगोस् भन्दै मैले यो कुराकानीलाई यहीँ अन्त्य गरेँ। र यहाँहरू हाम्रो करुणजी, त्यसै गरी जेन्टलजी, यहाँहरू दुवैलाई समय र संवादका लागि धन्यवाद।
धन्यवाद।